ल ठिक छ। त्यसो थीटा कति आउँछ? यो थीटा इक्वल्स टु, ओके, तपाईँको √3 tan inverse y भनेको तपाईँको माइनस √3 हो, divide by one equals to minus √3। तर यो कति क्वाड्रेन्टमा लाइज गर्छ हेर्नु त, क्लासमा बोल्नु त ल साथीहरू। वान माइनस √3 कुन क्वाड्रेन्टमा लाइज गर्छ? One minus √3 lies on
Fourth.
Fourth. फोर्थमा चाहिँ लाइज गर्छ, फोर्थ क्वाड्रेन्ट। यसरी लेख्न पनि सकिन्छ है। थीटा इक्वल्स टु, त्यसो हुँदा फोर्थमा भ्यालु के हुन्छ त? हामीले भने जस्तो यसको रुट थ्रीको भ्यालु कति हो? 60 होइन? रुट थ्रीको भ्यालु थीटा इक्वल्स टु कति आयो त? रुट थ्री इक्वल्स टु यसो गर्दा therefore theta equals to minus √3 छ, त्यो भनेको टेन माइनस 60 आयो, टेन माइनस 60 आयो। रुट थ्री भएपछि हामीले माइनस 60 लेख्न पनि सक्छौँ, अगाडिपट्टि माइनस 60 लेख्छौँ। माइनस टेन 60 आयो भने त्यसलाई कास टु लाउनु भयो भने 360बाट 60 कि 30 के भयो? Why by x. Why भनेको कति हो? गडबड होला है, गडबड होला है। वाइ भनेको रुट थ्री हो, माइनस √3 60, 300 डिग्री आयो होइन? 360बाट 60 सब्ट्र्याक्ट गऱ्यो भने 300 डिग्री। यो बुझ्नु भएको छ 300 डिग्री आएको? ल भन्नुहोस्, केही कन्फ्युज छ भने भन्नुहोस्। केही कन्फ्युज छ भने भन्नुहोस्।
360 minus 60 गरेर आएको।